नमस्ते, अहिले चाहिँ हामी मधुबन नगरपालिका वार्ड नम्बर 4 को गमक्कामा छौँ र यहाँनिर चाहिँ बराल कृषि पशुपन्छी फर्मको गतिविधि यहाँनिर चाहिँ देखाउन गइरहेका छौँ र यहाँ फर्ममा अहिले साना साना पाठाहरू यहाँ चाहिँ रहेका छन्। त्यसै गरी चाहिँ फर्मले यो स्थानीय बाख्राहरू चाहिँ पालन गर्दै आउनुभएका हाम्रो बरालजी, पृथ्वीलाल बरालजीसँग चाहिँ कुराकानी गर्छौँ। नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो नाम पृथ्वीलाल बराल मगर हो।
ए हजुर, यहाँ चाहिँ के के अहिले तपाईँले चाहिँ के के कृषि कर्म गर्नुभएको छ?
ए मेरो चाहिँ नि यो बाख्रा हो, त्यहाँबाट बाख्रा तरकारीहरू अलिअलि तरकारीहरू लगाउँछु।
हजुर, अनि यो बाख्रा पालन कति सालदेखि सुरु गर्नुभयो नि?
मैले बाख्रा पालन गरेको 69देखि।
69देखि।
हजुर, 69।
कतिवटा बाख्राबाट सुरु गर्नुभयो नि?
69मा हामी 5वटा किनेको।
5वटा किन्नुभयो।
हजुर।
अनि अहिले कति छन् बाख्रा?
बाख्रा शान्तिमा अब मेरो अब भन्नै पर्दाखेरि कस्तो छ, छोराहरूले सबै आफ्नो आफ्नो भाग दिएछन्।
हजुर
यो साइलो छोराको हो।
हजुर, अहिले जम्मा जम्मै कति होला छोरासँग?
जम्मै छोराहरू सबै गर्दा 300 हाराहारीमा होला।
300 हाराहारीमा बाख्रा छ है?
हजुर, 300 भन्दा बढी नै होला, कम छैन।
एहे, 300वटा बाख्रा।
हजुर
ए, अनि यो 300 बाख्रा पाल्नका लागि यहाँहरूको खोर चाहिँ यिनै हो?
हजुर, यिनै हो, पहिल्यैदेखि यस्तै बनायो।
बाँसहरू?
लगानी धेरै गर्न पनि अब
हजुर, नसकिने?
लगानी गरेर पनि के यसैमा मात्रै लगानी गरेपछि हाम्रो पेट नहुने होइन, अब चम्चलो गरिरहेको।
हजुर हजुर हजुर, आफ्नो जिन्दगी पनि गुजार्नु पर्यो होइन, र पढाइ लेखाइमा छोराछोरीलाई पनि खर्च गर्नु पर्यो।
हजुर, पऱ्यो त्यसले गर्दा।
त्यसले गर्दा चाहिँ अनि यिनीहरूले खाने चाहिँ यो घाँसहरू होइन, यहाँ चाहिँ यो घाँस खाने बिउहरू, यता कुँडो खाने, यता चाहिँ यी प्लास्टिक काटेर पनि ट्याक्क गर्नुभएको रहेछ।
हजुर,
यो 300वटा खसी बोका पाल्न त धेरै सङ्घर्ष गर्नुपर्छ होला नि
सङ्घर्ष त धेरै गर्नुपर्छ सर।
है?
सङ्घर्ष नगरेर त नहुने। अब सङ्घर्ष एउटा सङ्घर्ष त घाप्नै पर्ने, जहाँ गए पनि आफू पेट पाल्नै पर्ने भयो कि त्यसले गर्दा
हजुर हजुर, के छ यिनलाई दाना पानी कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामी दाना पानी भन्ने कुरो मुख्यतः घाँसै हो।
हजुर हजुर,
पहिला कुरो त त्यहाँबाट दाना पानी गर्छौँ।
ए जङ्गलतिर पनि लैजानुहुन्छ?
हजुर, जङ्गलमा यति राहत पाखन त्यो जङ्गलमा चराउनु पाखन
ए भनेपछि नत्र यो दानाहरू जस्तै मकैहरू खुवाउने कुराहरू।
मात्र त्यसले मात्र गाह्रो गाह्रो नै पर्थ्यो होइन त।
हजुर हजुर,
त्यो पनि जङ्गलमा चराउँछ।
कति 300वटा भनेपछि सानो कति पाठापाठी छन्?
पाठापाठी खोइ अहिले चाहिँ नि मैले मेरो ऊ भएन कि अब छोराहरूले जिम्मा दियो, मैले त हेर्दैन।
ए हजुर,
अब हेर्दासम्म हेऱ्यो पोहोर देखुन्
यहाँ कतिवटा छन् यहाँनिर तपाईँको?
यहाँ होला खोइ कति कति छ, कति कति छ कुन्नि,
25-30वटा होला होइन?
25-30वटा होला। ऊ त्यो त्यहाँ जेठो छोराको थियो, त्यहाँ पनि त्यस्तै होला, 25, 36-37वटा होला बच्चा, 37-40वटा होला बच्चा मात्रै 40वटा होला।
हजुर, ए हजुर, उता पल्लो बच्चा है। अनि तिनटै छोरालाई बाँडिदिनु भएको छ?
अब माइलो छोरो त्यहाँ ऊ पल्लोपट्टि तिनटै छोरालाई बराबर भाग लगाइदियो।
हजुर, बराबर गरिदिनु भएको छ। हजुर,
ल केटाहरू चाहिँ नि अब गर आफै आफै गरे, आफै आफै गऱ्यो भने अलिक माया पनि हुन्छ नि, त्यसले अलिक उचित पनि गर्नु सकिन्छ, तिनीहरू हुन्छन्।
गर आफू आफू हुन्छ, सेवा पनि हुने भयो। हजुर
त्यसले गर्दा आफू आफू गरेपछि राम्रो होला है केटाहरू भन्नु लाग्यो।
हजुर हजुर,
हुन्छ ल हामी गरौँ ल भन्नु लाग्यो। हामी चाहिँ नि लो यिनीहरूले बिहान बिहान चाहिँ नि भाग लगाउँदा यस्तै बिहानैदेखि भाग लगाएको 1-2 बज्दासम्म भ्याएन बाँड्दाखेरि।
ए बाँड्दाखेरि? हजुर,
पहिला त अलि राम्रो राम्रो मिलाउँदै यो ब्यालेन्स मिलाएर बाँड्नु थाल्यो।
बाँड्नु पर्यो। हजुर हजुर,
त्यहाँबाट त भगाउनु थाल्यो भनेर त्यहाँबाट जासो ल बुढा भर्खरको मतलब भएन तिनीहरूले पछि भगाइ ल अब के
ए कति एउटालाई कति पर्यो ल? 70-80
एउटालाई 80-90वटा पऱ्यो होला।
है, 9 3 27। अनि आफूले पनि राख्नुभयो?
मैले होइन छोरा राख्नु पठाएको थियो, मैले राखे पनि पाउने तिमीहरूले, तिमीहरूले गरे पनि पाउने।
हजुर
मैले अब केटाहरू मलाई चाहिँ म चाहिँ नि राख्दैन भन्नु लाग्यो। एउटा जेठो छोराहरूले भन्नु लागेको थियो।
हजुर
18वटा खासी थियो, ठुल्ठुलो खासी।
हजुर
त्यो खासी चाहिँ छोराहरूले लो बुवा दुःख गरेको यो खासी बेचेर हजुर जे गरे पनि गर्नुहोस् है भन्नु लाग्यो।
हजुर
चाहिएन त्यो पनि एउटा भुटले चाहिएन ल मेरो नाममा त गर।
हजुर हजुर, तिमीहरू गर भनिदिनु भयो। अहिले के गर्नु लाग्नु भएको छ नि हजुरले? जस्तो पहिला त सुरुमा यहाँले नै सुरुवात गर्नुभयो।
मेरो छ
के गर्नुभएको छ? जाऊँ हेर्न।
मेरो फेरि तरकारी छ, त्यो तरकारीको चाहिँ नि मलाई चाहिँ नि यिनीहरू अहिलेसम्म छोराहरूले मलाई
हजुर
एक प्याकेट के भन्छन् माखुर भन्छन् के भन्छन् होइन, सोर्ती दिनु पऱ्यो होइन, चाहिएन त्यो मलाई।
हजुर हजुर हजुर।
बरु कस्तो हात खुट्टा बस्यो भने त्यतिखेर बरु अब भन्नु सकिन्न अहिलेसम्म भनेर म गर्दैछ सर, जम्लाई हेर्न त्यहाँ।
खसी बोका पाल्ने नाममा चाहिँ ठुल्ठुलो घरहरू बनाउने, सुरुमै स्थिर पुँजीमा खर्च गरेर व्यवसाय धरापमा परेको छ। यो पृथ्वीलाल बराल जसले चाहिँ 69 सालदेखि चाहिँ 4वटा बाख्राबाट सुरु गरेर अहिले 300वटा भन्दा बढी बाख्रा खसी बोकाहरू चाहिँ उहाँहरू कहाँ छन् र 70-80वटा त उहाँहरूको सानो पाठापाठीहरू मात्रै छन्। र यहाँनिर चाहिँ अर्ग्यानिक मलहरू चाहिँ उहाँले उत्पादन गरिराख्नु भएको छ। र यो अहिले बाख्राहरू चाहिँ 2 वर्षदेखि आफ्नो 3वटा छोराहरूलाई 80-90वटाको दरले चाहिँ भाग लगाएर उहाँहरूलाई दिनुभएको छ। अहिले 3जनाले चाहिँ गरिराख्नु भएको छ भने साइलो छोरा होइन यहाँ, साइलो छोराले चाहिँ हजुर बोका है बोकेर हो, हजुर हजुर।
यो साइलो छ बोका यो छ बोका भएर
साइलो छोराले चाहिँ आफूसँग भएर त्यसरी काम गरिराख्नु भएको छ। र उहाँले बुवाले चाहिँ यो आफ्नो जमिनमा डाले घाँसको लागि यतातिर बकाइनो लगाउनु भएको छ। र साथसाथै यहाँनिर यो कम्पोस्ट मल हेर्नुहोस्, बाख्राको जुतो भनौँ एकदमै अर्ग्यानिक मल चाहिँ यहाँनिर चाहिँ छ। र
एक खोरको मात्रै, यति 3 खोर छ, उता उता पनि छ, उता छ, 3 एक खोरको मात्रै हो, एक भाइको मात्रै, एक भाइको मात्रै हो।
यो एक खोरको मात्रै मल है, एक भाइको। हजुर हजुर। यो मल चाहिँ के गर्नुहुन्छ, बिक्री पनि गर्नुहुन्छ?
यो असुमाले बिक्री गर्ने जस्तो भयो सर, ऊ भयो त बढी आयो त ऊ रिपोर्टमा त होइन त, रिपोर्ट बढी आयो।
हजुर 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 हजुर। ए मल माटो चेक गर्दाखेरि तपाईँको यो अर्ग्यानिक मल हालेको भएर माटोको जुन हुनुपर्ने मात्राभन्दा बढी देखियो, त्यस कारणले अब यो मल चाहिँ बिक्री गर्नुहुन्छ।
माटो चेक गर्दाखेरि भन्दा बढी देखियो कि हजुर बिक्री गर्नु हिसाब उसमा छ।
ल हेर्नुहोस्, यो यस्तो बाख्रा पाल्दाखेरि यसको चाहिँ मलहरू पनि प्रयोग हुने। र हेर्नुहोस् यहाँ चाहिँ उहाँको अहिले तरकारी खेती यतातिर चाहिँ रहेको छ। र बुवाले यहाँ चाहिँ अहिले नजोतेर लसुन लगाउनु भएको छ। लसुन पनि एकदम राम्रो ठुलो ठुलो फल्ने सङ्केत देखिन्छ। भने धनियाँ पनि यहाँनिर चाहिँ लगाउनु भएको छ। अरू के के लगाउनु भएको छ?
अब
हजुर, गोलबेडा।
यो गोलभेडा
हजुर,
यो गोलभेडा मैले गर्ने सर,
ए हजुर, यो चाहिँ हजुरको खेती?
मैले सेवा गर्ने, गोलमेल गर्ने, सिँचाइ गर्ने, बेच्ने।
ए यसलाई चाहिँ सिँचाइ गर्ने। हजुर हजुर। ल यो अहिले टिपिसक्नु भएको हो गोलबेडा?
हजुर टिपेको छ, टिपेको।
ए एकदम गोलबेडा पनि ठुलो ठुलो अर्को अर्को रहेछ है।
पहिले सुरुमा निकालेँ मैले, त्यतिखेर त रेट पनि पाएको थियो 200 रुपियाँ किलो।
हजुर हजुर। यता खुर्सानी पनि लगाउनु भएको छ क्या?
हजुर सर, यी अब यहाँ चाहिँ बोडी रोप्ने तयारी गरेको।
ए बोडीको तयारी गर्दै हुनुहुन्छ। यता टनेलमा के छ?
हजुर टाँडेलमा चाहिँ उ छ सर, काँक्रा छ सर। अब यो काँक्रा पनि,
ल टनेलमा हेर्नुहोस् कस्तो राम्रो तरिकाले। अब यो माघ महिनाको अब 7-8 गते भएको छ। यहाँ चाहिँ काँक्रा अब फल्न थालेछ। यहाँ चाहिँ 8-10 डिग्री सेल्सियस तापक्रम बाहिर छ भने यहाँ चाहिँ 20-25 डिग्री सेल्सियस तापक्रम छ। लो टनेलमा चाहिँ यहाँ काँक्राको तयारी गर्नु। कहिले लगाउनु भयो नि यो काँक्रा?
यो काँक्रा मङ्सिरको यस्तै 15 मङ्सिर 15 होला।
मङ्सिरको 15मा लगाउनु भयो है। अब यो काँक्रा चाहिँ थोरै दिनमा यहाँ टिप्न लायक हुन्छ।
हजुर
र साथसाथै यतातिर अरू के छ यता हेरौँ त।
यता सर यो खुर्सानी छ सर,
हजुर, यतातिर खुर्सानी लगाउनु भएको रहेछ। यो खुर्सानी चाहिँ कहिले लगाउनु भयो नि?
यो खुर्सानी भदौमा लगाएको।
भदौमा लगाउनु भयो है।
हजुर
अहिले बिक्री गरिराख्नु भएको छ।
अहिले अब
ए भनेपछि अब के लगाउने यो खुर्सानी पछि यहाँ यसमा?
अब होइन खुर्सानी यो अब फेरि पलाउँदैछ सर फेरि।
ए यसलाई पलाउनु दिनुहुन्छ।
हजुर
ए भनेपछि यतातिर यो डाले घाँस होइन, यो खसी बोकाको लागि।
डाले घाँस सर। हजुर डाले घाँस ऊ पछाडि छ सर।
ल खुर्सानी यहाँ चाहिँ अहिले खुर्सानीको खेती राम्रो छ। खुर्सानी पनि ठुल्ठुलो राम्रो फलिरहेको छ। सबै यो अर्ग्यानिक मल त होला होइन?
यहाँ युरिया डिपी भन्ने छ होइन सर,
ए युरिया डिएपी गर्नुभएको छैन यहाँ।
हामी युरिया डिपी गर्दैन।
ए तोरी हेर्नुहोस् यहाँ यस्तो डाले घाँसहरू लगाएर यहाँ बकाइनोहरू, त्यसै गरी नेपियरहरू। उता के लगाउनु भएको छ त्यहाँ?
यता होइन सर, निपियरको सुकेको पातो छ।
बेसार के हो? ए बाख्रालाई यतातिर नेपियर घाँसहरू लगाउनु भएको रहेछ। अब यो नेपियरमा सिँचाइ गर्ने बेला भएको छ। र यहाँनिर चाहिँ यस्तो मजाले जङ्गल नजिकै छ। र अहिले 300वटा जति बाख्रा छ उहाँको छोराहरूसँग। उहाँले त तरकारी खेती गर्नुहुन्छ। र के छ जिन्दगी कसरी कटिरहेछ?
जिन्दगी सर ठिकै लागेन सर, ठिकै छ, ठिकै छ सर, खुसी खुसी नै छ सर, खुसी नै छ।
हजुर, खुसी हुनुहुन्छ यता? हजुर,
अब जे गरे पनि पेट पाल्नै पऱ्यो कि सर, होइन त?
ए हजुर हजुर हजुर
पेट पाल्ने हिसाबले र जे गरे पनि केही पेट पालको हिसाब हो कि पालने हिसाब हो कि।
हजुर हजुर।
अब यो भन्ने कुरो यसरी रहेछ। मैले के अनुभव गरेको छैन भने अब जहाँ गए पनि पेटसँगै हिँड्दो रहेछ, त्यसले गर्दा काम गर्नु पर्दै गर्ने भयो पर्दो रहेछ जहाँ गए पनि, होइन त?
पेटको लागि, यही पेटको लागि गर्ने हो होइन?
गर्ने हामी नवलपरासीबाट आयो, यहाँ आउँदा त लगभग चाहिँ नि नगरेर नखाएर बाँच्नु पर्ने, जहाँ गए पनि अब पेट पाल्नै पर्ने, जाने भएको हुनाले जहाँ गए पनि काम गर्नु पर्दो रहेछ।
हजुर, हामी जहाँ गयो पेट पनि त्यही जाने भएको हुनाले कृषिलाई कसरी बुझ्नु भएको छ यहाँले?
कृषि सब सर ठिकै छ सर। कृषि
कृषि त अब पुर्खौँले गरेको पेसा हो होइन?
मेरो त अब अरू गर्ने त अब आउनु पनि आउँदैन होइन त।
हजुर हजुर
अब सानैदेखि बाख्रा गाई बाख्रा चराउने यस्तै कृषि गर्ने मान्छे, अब त्यो यो नगरे फेरि चित्त पनि बुझ्दैन, पहिला गरिरहेको सजिलो पनि लाग्ने भयो सर।
हजुर हजुर। बुझ्दैन। हजुर हजुर लाग्ने।
पहिले
उहाँले चाहिँ प्राकृतिक हिसाबले खेती गर्नुभएको छ। यहाँ चाहिँ धनियाँ नजोतेर धनियाँ खेती, त्यसमा चाहिँ छापो दिनुभएको छ। मुला यहीँ छ होइन? यो मुला पनि नजोतेरै हो?
नजोतेर सर
ए मुला हेर्नुहोस्, मुला अब यहाँ हजुर छापो दिनुभएको छ।
त्यत्तिकै परेको
मुला पनि राम्रो राम्रो फलिरहेको छ, धनियाँ फलिरहेको छ। यो प्राङ्गारिक मल प्रशस्तै छ। मुला पनि हेर्नुहोस् त, नजोतेको यस्तो राम्रो मुला पहिलोचोटि शून्य खन्जतमा मुला खेती पनि देखेँ। र पृथ्वीलाल बराल यहाँको पुरानो कृषक, अनुभवी किसान हुनुहुन्छ। यहाँनिर जङ्गलको छेउमा यहाँले चाहिँ बाख्रा पालनबाट सुरुवात गरेर 2069 सालबाट बाख्रा पालन सुरु गर्नुभयो र 5वटा बाख्राबाट सुरु गरेको उहाँको कृषि व्यवसाय अहिले चाहिँ आएर 300वटा भन्दा बढी बाख्राहरू चाहिँ बनाएर उहाँले छोराहरूलाई चाहिँ अहिले बाँडिदिनु भएको छ।
पाँचवटा बाख्राबाट स्टार्ट गरेको।
र यहाँनिर चाहिँ आलु खेती यता पनि यसमा छापो हाल्नु भएको छ होइन? आलु पनि राम्रै देखिन्छ। यतातिर लसुन, यो पनि बिना खन्जोतमा गरिएको लसुन हेर्नुहोस् एकदमै राम्रो छ। छापो दिनुभएको छ, बाख्राको मल छ यहाँ। अब यस्तो तरिकाले चाहिँ यहाँ प्राकृतिक खेतीमा चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। र अहिले यसरी आफ्नो खेतलाई पुरै आली बिलहरू चाहिँ प्रायः जसो खाली हुन्छ। उहाँकोमा चाहिँ यो बकाइनो, कतै बकाइनो देखिया छ, कतै किम्बु देखिया छ र नेपियर घाँस छ। त्यसै गरी चाहिँ मुलाको विभिन्न खालको घाँसहरू चाहिँ आफूले लगाउनु भएको छ भने जङ्गल नजिक भएको हुनाले जङ्गलमा आधारित चरीचरणमा आधारित चाहिँ खेती यहाँ गर्नुभएको छ। र यहाँ कुन छोराको हो यो?
जेठो छोरा
यो जेठो छोराको यहाँ चाहिँ फर्म एउटा यहाँनिर चाहिँ अहिले पाठापाठीहरू चाहिँ टन्न रहेका छन्। ल हेर्नुहोस् त, यिनीहरू चाहिँ साना साना पाठापाठीलाई यसरी केजिङ गरेर राखिएको छ। र यिनको माउहरू त अहिले जङ्गल गयो होला है।
हजुर जङ्गल जङ्गल छ सर।
ए हेर्नुहोस्, अब यो कम्पोस्ट मलको समस्यै छैन, यति धेरै यहाँ चाहिँ बाख्राको मल एकदमै राम्रो मानिन्छ।
ए
एकपटक हाल्यो भने 4-5 वर्षसम्म माटोमा काम गर्ने हुन्छ। खोर चाहिँ हेर्नुहोस् एकदमै लो लागतमा, लगभग यो खोरमा चाहिँ 100वटा जति उहाँले चाहिँ खसी बोकाहरू चाहिँ पाल्नुहुन्छ। यहाँनिर चाहिँ बोका, यो बोयर जातको बोका यतातिर छ। र यस्तो खालको लो लागतमा गाउँघरमा चाहिँ हामीले कृषि व्यवसाय सञ्चालन गर्दा सुरुमा चाहिँ हामीले धेरै लगानी नगरिकन लो कस्टमा हामीले चाहिँ व्यवसाय गर्नुपर्छ। अहिले पछिल्लो समयमा धेरैजसो व्यवसायीहरूले सुरुमै पक्की घरहरू बनाउने, 15-20 लाखको खोरहरू बनाउने, त्यसपछि आएर चाहिँ पछि बिजनेस राम्रो भएन भने चाहिँ व्यवसाय छोड्ने देखिन्छ। तर पृथ्वीलाल बराल यस्तो किसान हुनुहुन्छ जसले चाहिँ एकदमै लो कस्टमा चाहिँ बाख्रा पालनबाट चाहिँ उहाँले राम्रो उन्नति गर्नुभएको छ। अहिले 300वटा जति बाख्राहरू चाहिँ उहाँहरूको रहेको छ। यी सानो पाठापाठीहरूलाई साझामा बस्नका लागि यहाँ यस्तो खालको चाहिँ खोर बनाउनु भएको छ आफैले। र अर्को छोराको पनि हेरौँ न, देखाउनुहोस् अब हजुरको प्रगति, हजुरले गरेको सुरुवात अहिले चाहिँ पुस्तान्तरण गरिदिनु भएको छ छोराहरूलाई।
त्यताबाट
धेरैका छोराहरू चाहिँ वैदेशिक रोजगारमा हुन्छन् होइन।
हजुर जानु पर्दैन सर, जानु पर्दैन।
अब यहाँले चाहिँ कहीँ जानु पर्दैन, यहीँ चाहिँ नेपालमै छ, गर्न सक्यो भने भनेरतिर यो माइलोको होइन यो?
हजुर यो महिना
हजुर, माइलो छोराको चाहिँ उहाँको यतातिर रहेको छ बाख्रा पालन। नमस्कार। तोरी अहिले निकालिराख्नु भएको रहेछ, तोरी बोक्नु भएको छ। यहाँनिर चाहिँ साना पाठापाठी रहेछन्। अहिले ठुलो चाहिँ खसी बोकाहरू जङ्गल गयो होला। खोर हेर्नुहोस्, यहाँ पनि एकदमै लो कस्टमा यसरी खोर बनाएर काम गरिराख्नु भएको छ। र धेरैजसो मान्छेहरू चाहिँ जस्तो अहिले नेपालमा रोजगारी छैन, नेपालमा बाख्रा पालेर अथवा पशु चौपाया पालेर खेती गरेर खाना पुग्दैन भनेर चाहिँ यहाँ बेकार छ काम गर्न भनेर चाहिँ सोच बनाएर चाहिँ जानुहुन्छ। यहाँले त अरूले चाहिँ युरोप अमेरिकातिर पठाउनेतिर व्यस्त पठाउँछन् छोराछोरीलाई, यहाँले चाहिँ सबैलाई फेरि अब बाख्रा पालेर यो बाख्रा बाँडिदिनु भएछ, अनि के भन्न चाहनुहुन्छ?
यही यसरी हो कि यो बाख्रा भन्ने कुरो अलिकता टिक्नु सक्नु पर्छ। मान्छेले आज लगानी गर्छ, भोलि नै पैसा खोज्छन् क्या।
हजुर
त्यस्तो भएको मान्छेले कहिले टिक्नु सकिन्न, जुन भूमि ऊ भए पनि सकिन्न है।
हजुर हजुर हजुर
यो भन्ने कुरो यसलाई चाहिँ नि अलि दुःख कसरतै गर्नुपर्छ क्या।
हजुर हजुर।
अब यसले चाहिँ नि यस्तै 3 वर्षसम्म टिक्नु सक्नुपर्छ।
सुरुमा लगानी गरेको 3 वर्षसम्म नाफा खोज्नु भएन।
3 वर्षसम्म भएन क्या, लगानी त गरिराख्नु पऱ्यो।
हजुर, पुरै लगानी गरिराख्नु पर्यो,
त्यहाँबाट त 3 वर्षबाट त फाइदा सुरु हुन्छ, फाइदा सुरु हुन्छ।
फाइदा सुरु हुन्छ। अब यो
त्यो टिक्नु नसकेर हो क्या मान्छे यो फाइदा छैन ऊ छैन भन्छन् होइन। आजले भन्नुभयो त अब 10 12 20 22 लाखको खोरै बनाउँछन् होइन।
हो
त्यो खोरको आफूलाई पाल्दा पनि 3 वर्ष समय लाग्यो।
लाग्यो,
त्यहाँबाट खोरको आम्दानी, खोरको मूल्य र उनको कहाँबाट गर्ने हो, फेरि उठाउने हो।
हो उठाउने हो। त्यस कारणले सुरुमै ठुलो लगानी गरेर घाटा छन् होइन मान्छेले, घाटा।
घाटा छन्, घाटा छन्।
अब यहाँले चाहिँ एकदमै सुरुवातमा बाँस, लोकल बाँस, टिन, अनि त्यसपछि आएर चाहिँ काठ, खामाहरू, आउनुहोस्, खामाहरू प्रयोग गरेर चाहिँ सुरु गर्नुभएको रहेछ। त्यही अनुसरण अहिले चाहिँ छोराहरूलाई चाहिँ यहाँ चाहिँ अंश बन्दाको रूपमा चाहिँ यहाँ बाख्राहरू बाँडिदिनु भएको रहेछ। र धेरै जसोले छोराहरूलाई विदेशतिर जान अथवा चाहिँ स्वदेशमा रोजगारी छैन भनेर चाहिँ भनिरहेको अवस्थामा यहाँले त छोराहरूलाई बाख्रा बाँडेर यहीँ बाख्रा पालेर बस्छ भनेर भनिराख्नु भएको छ। अनि अरूले गरेको भन्दा त यहाँले ठ्याक्कै उल्टो उल्टो गरिराख्नु भएको छ। अनि के भन्न चाहनुहुन्छ यसलाई?
यसलाई अब नबुझ्नेलाई त उल्टै हो, नबुझ्नेलाई अब बुझ्ने।
हजुर हजुर हजुर
अब म जस्तो अब अलि मैले भनिसकेँ अघि नै होइन त, 3 वर्षसम्म टिक्नु पऱ्यो क्या।
हजुर हजुर। टिक्न पर्यो व्यवसाय, कुनै पनि व्यवसाय सञ्चालन।
3 वर्ष कुनै पनि व्यवसाय पनि 3 वर्षसम्म टिक्नु पऱ्यो।
हजुर हजुर।
3 वर्षबाट त तपाईँको फाइदा आउँछन् क्या, 3 वर्षदेखि फाइदा दिन्छ।
यता आइदिनुहोस्। ए भनेपछि हाम्रो बराल बाख्रा फार्मको चाहिँ यो बोर्ड रहेको छ, यहाँको नम्बर रहेको छ 98 155 36 582। यो मधुबन 4 यो गमक्कामा रहेको छ। गमक्कादेखि तपाईँको 1 किलोमिटर माथि यो के भन्छ वनराज, यो वनराजमा चाहिँ यहाँको फार्म रहेको छ।
1 किलोमिटर वनराज पर।
यहाँनिर देख्न सक्नुहुन्छ पृथ्वी बरालको घर। यो मान्छेले चाहिँ सुरुमै आफ्नो घर राम्रो बनाउनु र गोठ राम्रो बनाउनुतिर लाग्छन्। उहाँको घर चाहिँ सामान्य हेर्नुहोस्, तल चाहिँ पिलर उठाएर माथि चाहिँ बस्ने बास बनाउनु भएको छ, जङ्गल नजिकै छ, घाँस लगाउनु भएको छ। बारी पहिला कुरा त बारी राम्रो बनाउनु पर्यो, मल माटो होइन।
हजुर, पाल्दा पो फाइदा हुने भयो होइन सर
हजुर, हामी त पहिले घर बनाउँछौँ जो उत्पादनै नदिने ठाउँमा होइन, अनि कहाँबाट चाहिँ त्यसले दिगो हुन्छ होइन?
ठाउँमा हो त नि हुँदैन सर त्यस्तो त। अब तपाईँको घर बनाउने हो भने यहाँ फेरि करोडौँ घर खर्च गरे पनि त्यसले पार त उठाउने खाले होइन।
होइन हो।
बजारमा भए त ठिकै हो, भाडामा जाने हुन्छन्।
हजुर हजुर हजुर।
यहाँ त करोडौँ चाहिँ नि लगानी गरेर घर भयो भने गऱ्यो भने त्यो त डुब्यो भने त्यो डुब्यो।
डुब्यो।
त्यसले गर्दा मैले केटाहरूलाई भन्छन्, सुत्दाखेरि कानमा पानी नपसोस्, आनन्दले सुत्नु पाओस्।
हजुर
राम्रो घर भएर हाम्रो चाहिँ नि त्यो गाउँघरभित्र कुनै लगानी फाइदा हुँदैन, लगानी पर्ता उठाउनु सकिन्न, उठ्ने कुरो पनि भएन।
हजुर। सकिँदैन, भएन।
त्यो
घर त लगानी गर्यो, त्यो भोलि घट्दै जाने हो मूल्य होइन।
घर चाहिँ जाने हो,
त्यसले गर्दा चाहिँ पहिला कुरा त राम्रो जातको खसी बोकाहरू पाल्न पर्यो, खेतलाई मलिलो बनाउनु पर्यो होइन।
पाल्नु पऱ्यो। हजुर,
त्यो कुराहरू चाहिँ छ। त्यसले गर्दा हेर्नुहोस् त, यस्तो सामान्य खोरबाट उहाँले चाहिँ 4वटा बाख्राबाट सुरु गरेर 2069 सालमा आज 10-11 वर्षमा 11-12 वर्षमा उहाँले 300वटा बाख्रा चाहिँ अहिले छन् उहाँका। लगभग 60-70वटा पाठापाठीहरू छन्। वार्षिक चाहिँ यो बाख्राबाट 3 भाइको कारोबार हेर्दाखेरि चाहिँ 10-12 लाखको चाहिँ कारोबार उहाँहरूले चाहिँ गर्नुहुन्छ। र बाख्रा पाल्ने किसान दाजुभाइ दिदीबहिनीहरूले हाम्रो बरालजी पृथ्वीलाल बराल हुनुहुन्छ, जो चाहिँ अहिले कति हुनुभयो उमेरले?
उमेर मेरो अब 62 हुन्छ। हजुर भाइ,
62 पुग्नुभयो है। 62 वर्षको उमेरमा अहिले चाहिँ यो बाख्रा हस्तान्तरण कति 2 वर्ष अगाडि गर्नुभयो
यो दुई पुग्छ सर, यो फागुन 2 पुग्छ।
बाख्रा? उहाँले चाहिँ 300 बाख्रा पुर्याएर यो 3 भाइलाई बाँडिदिएर अहिले चाहिँ आफूले तरकारी खेती गरिराख्नु भएको छ र एकदम खुसी पनि हुनुहुन्छ। र उहाँको जीवनबाट चाहिँ यो कृषिमा कसरी लगानी गर्नुपर्छ, कसरी व्यवसाय सञ्चालन गर्नुपर्छ, कसरी दिगो बनाउनुपर्छ भन्ने एउटा सफल उदाहरण पृथ्वीलालजी हुनुहुन्छ। पहिला यहाँ कहाँबाट आउनुभएको नि यहाँ?
हामी सर, हामी नवलपरासीबाट सर।
हजुर, नवलपरासीबाट है।
हजुर हजुर सर,
अनि कति सालमा आउनुभयो?
मैले जग्गा किनेको 76मा सर।
हजुर
76मा जग्गा उ गरेको, 78मा आइयो, 78मा आयो, 78बाट 69मा अब बाख्रा पालौँ त
हजुर, 79बाट, ए 69बाट
69बाट त्यहाँबाट उता पनि मैले यता जग्गा किनेको फेरि अब होइन
68मा आउनुभयो। 68 78 त भर्खरै अस्ति गयो होइन।
78 ए
यहाँले चाहिँ 66मा जग्गा किन्नुभयो, 68मा आउनुभयो, 79बाट 69बाट बाख्रा पालन सुरु गर्नुभयो।
बाट बाख्रा सुरु गरेको। फेरि बाख्रा पालिरहेको मान्छे उतातिर पनि 95वटा बाख्रा बेचेर आएको, बाख्रा पालन थियो, 95वटा बाख्रा बेच्यो।
एहे, उहाँ पनि बाख्रै पाल्नुहुन्थ्यो? हजुर
मेरो बाख्रा चाहिँ नि कसैले मैले एकैचोटि एकै उसमा बेच्नु भनेको 3 लोट गरेर बेच्यो। त्यो कसरी बेच्यो भने एक लोट चाहिँ खासीवालालाई दियो, त्यहाँबाट अर्को लोट चाहिँ बोका पाठाहरू चाहिँ अर्को लोटमा दियो।
हजुर हजुर हजुर
त्यहाँबाट माउ बिक्दैन, अब त्यसको माउ कसले लिएला र मैले भनेको एकै मुस्ता बेच्ने भन्नु लाग्यो, गाउँको मान्छेले हुँदैन, कसले लिएला त त्यसको एक मुस्ता त्यत्रो बाख्रा भन्नु लाग्यो।
हजुर,
त्यहाँबाट त भाग्यले पनि चानस दिनु पर्दो रहेछ।
बिक्री भयो।
त्यहाँबाट त्यो संस्था के त्यो बाँड्ने के के बाँड्छ नि संस्थावाला, प्रोजेक्ट संस्था गएर ल झ्याम झिम्मै लियो पुरै किन।
ए हजुर, प्रोजेक्ट पुरै किनिदियो। कति लाखमा किन्नु बेच्नुभयो?
त्यो त्यतिखेरको भाइ होला सर, मैले कति 3,000को दरले बेचेँ, 100वटा
7-8 लाख? ए 100वटा भनेपछि 3 लाख 95, ल 2.5-3 लाखको बेच्नुभयो।
95वटामा बेच्यो सर।
अनि त्यसले यहाँ जग्गा किन्नुभयो।
जग्गा त पहिले किनिसकेको थियो सर, होइन यो जग्गा हो सर, जग्गा किनेको पहिला 1.5 बिघा मात्रै किनेको थियो।
ए पछि हजुर
त्यहाँबाट त अलिक मौका पायो त्यसबाट होइन त, फेरि त्यो पैसा आयो, त्यहाँबाट 10 कट्टा थपेँ सर,
हजुर हजुर, त्यो पैसा आयो, फेरि थप्नुभयो। कति छ जमिन यहाँ?
2 बिघा।
2 बिघा छ। 2 बिघामा यहाँले चाहिँ अहिले घाँस लगाउनु भएको छ, कतै तरकारी लगाउनु भएको छ होइन, बाख्राको खोर छ, यी सब छोराहरूलाई तिनवटा छोराहरूको घर बनाउनु भएको छ।
हजुर।
यसरी चाहिँ अहिले सफल बाख्रा व्यवसायीको रूपमा चाहिँ पृथ्वीलाल बराल हुनुहुन्छ। आज हामीले चाहिँ बरालजीको चाहिँ फर्ममा आएर यहाँनिर चाहिँ बाख्रा पालन सम्बन्धी र यहाँले चाहिँ कसरी सुरु गर्नुभयो, के गर्नुभयो भन्ने कुराहरू चाहिँ हामीले यहाँ भिडियो बनायौँ र यो भिडियो हामीले चाहिँ सामाजिक सञ्जाल युट्युबमा राख्नेछौँ र यहाँहरूले चाहिँ यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र बाख्रा पाल्ने सिप चाहिँ यहाँ बरालजीबाट चाहिँ लिन सक्नुहुन्छ। यहाँको नम्बर रहेको छ 98 15 53 658, 98 ए 98 1 55 36 982मा सम्पर्क गर्न सक्नुहुनेछ।
98 1 55 36 982 छ।
बरालजीसँग चाहिँ अनुभव लिन सक्नुहुनेछ। यति भन्दै हामी अहिले बिदा हुन चाहन्छौँ है त।